सत्ता उलटपुलट होइन, केवल सरकार ढल्यो, अर्को सरकार आयो।
संविधानले काम गरेन नि त, त्यसैले मैले सत्ता उलटपुलट भनेको।
संविधानले काम कसरी गरेन? हामी संविधान मान्छौँ, संविधान बमोजिमै हामी गरिरहेछौँ भनेर भन्नुभएको छ। त संविधान त हामी पो अन्त्य गर्न चाहन्थ्यौँ। संविधान यही रहने हो, यही संविधान जारी छ भनिरहनु भएको छ त। अब यही कुरा मैले भने होइन, कहाँ संविधान बाँचेको छ र? तर यही कुरा अहिले सरकारमा जानेहरूले भन्दाखेरि हो, सरकार त जीवितै छ नि, हामीले संविधान त जीवितै छ नि, संविधान जीवित राख्न सफल भयौँ भनेर भनिरहेछन्। राष्ट्रपतिले भनेपछि पत्याउनु पर्यो होला, संविधान जीवित छ, हामीले जोगाउन सफल भयौँ भनेर भन्नुभएको छ। तर हामी त संविधान अन्त्य गर्न चाहन्छौँ, अन्त्य गर्न चाहन्थ्यौँ। अहिले यत्रो ठुलो धोका भयो युवाहरूलाई, जेनजी पुस्ताका साथीहरूलाई। यिनीहरूको रगतको आहालमा पौडिएर सत्तामा पुगे मान्छेहरू, त्यो रगतलाई पानी जसरी बगाइदिए र जसले रगत बगाएर खासमा भन्ने हो भने यो युगान्तकारी परिवर्तन हो, नेपाली राजनीतिमा पुस्ता परिवर्तन हो। पुस्तान्तरणका लागि यो रगत बगाउने युवाहरूको जुन आकाङ्क्षा थियो त्यो आकाङ्क्षा हाइज्याक गरिएकै हो र पूर्व प्रधान न्यायाधीश अनि वकिलहरू मिलेर त्यो युवाको रगतलाई पानी बनाइदिए र हाइज्याक गरे। सुरुदेखि नै मैले भनेको थिएँ, यो यसरी युवाहरूको रगत पानीमा परिणत गर्ने गरिकन हाइज्याक नगर्ने हो भने यी जसले रगत बगाएर यो युगान्तकारी परिवर्तन गरे उनीहरूलाई नै संविधान जारी छ भन्दै जेलको यात्रातर्फ धकेल्ने काम षड्यन्त्रपूर्वक पूर्व प्रधान न्यायाधीश र वकिलहरूले गरे। मैले कैयौँ पटक भने, मलाई विरोधी ठाने। म सबैभन्दा सुरुमा यो निवेदन गर्छु, तपाईहरूले विश्वास गरेका वकिलहरूले अब तपाईँ युवा साथीहरूलाई जेल पठाउँदैछन्। तपाईहरूले जे जे गर्नुभयो यिनीहरूलाई सत्तामा ल्याउन, त्यही गरे बापत अब तपाईहरूलाई जेल पठाउँदैछन्। छानबिन त तपाईँ युवा साथीहरूलाई गर्दैछन् र भ्रष्टाचारीहरूलाई छानबिन नगर्नलाई संविधान बचाएका छन्। म देशैभरिका युवा साथीहरूलाई अब तपाईँले नै